धान दिवसका अवसरमा काभ्रेमा एमाले उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम अखिल नेपाल किसान महासंघ जिल्ला कमिटिले गरेको धान दिवस विशेष कार्यक्रममा प्रमुख अतिथि बनेर जनागल आइपुगे। एमाले कार्यकर्ता र किसानहरूले तामझामका साथ उनलाई स्वागत गरेर गौतम मञ्चमा नै बसेर किसानलाई कोदाली अनि धानको बिउ दिए। बिउ र कोदाली समातेर केही बेर भाषण दिन भ्याए, तर हिलोमा जान भने रुचि नै देखाएनन्। बरु गौतमले नेपाली कांग्रेसका कारण कृषि क्षेत्रमा क्रान्ति हुन नसकेको आरोप लगाए।
कांग्रेस चाहिँ सुरु भएको छ। त्यसरी अरूहरू आत्तिरहेका छन्, तर जनता बेसरी खुसी छन्। यस्तो खुसियालीमा आज हामीले असार 15 मनाउँदैछौँ।
केही समय गौतमले खेतको डिलमा बसेर असारे गीत सुनेर फर्किए। त्यस्तै नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल पनि जिल्लाको उग्रचण्डी नालामा धान दिवस मनाउन आइपुगे। पौडेल पनि खेतसम्म त पुगे, तर हिलो खेल्ने आँट नगरी खैँजडी र भजनमा नाच्न भ्याए। नेताहरूको यस्तो रमिता देखेका किसानले वर्ष दिनमा एकपटक पनि किसानसँग रम्न र हिलोमा टेक्न नसक्ने नेताहरूले कृषकको नेतृत्व गर्न नसक्ने प्रतिक्रिया दिए।
माग्न आउनुहुन्छ नि त्यति बेला मात्रै नेताहरू अब अहिले एक वर्षमा बल्ल तल्ल त्यही गरेर आउनु भएको होला नि।
कृषकहरूलाई चाहिँ नेताहरूले हेरेको छैन। जब कि मलको अभाव हुन्छ अनि त्यहाँबाट सिँचाइको अभाव हुँदाखेरि नेताहरूले सङ्घ संस्था र विदेशीले गर्दाखेरि सङ्घ संस्थाले मात्र हेर्छन्, जति कृषकलाई हेर्नुपर्ने हो। यो 90% कृषकको देश भन्दा भनिरहेको अवस्थामा चाहिँ किसानलाई चाहिँ 2% पनि हेरेको छैन नेपाल सरकारले।
किसान भनेको झुत्रे झाम्रे दुःख पाएको मात्र होइन, खानको लागि निर्वाह मात्र गर्छ भन्ने खालको सोच राज्यले राख्नु भएन।
नेताहरूले वर्षमा एकपटक देखाउनका लागि खेत र आली टेके पनि वास्तविक किसानका समस्या केलाउने र उत्पादन बढाउने विषयलाई गम्भीरतापूर्वक नलिएको गुनासो बारम्बार सुन्दै गरिएको छ।
असार 15 गते मात्रै नेपाली जनताले आफ्नो नेताहरू घर आँगनमा र खेतमा आएको देख्न पाएका छन्। वर्षमा एकपटक मात्र नेताहरू यहाँ खेतसम्म आउने गर्छन् र नेताहरू डिलबाटै फर्किने गर्दा किसानहरू दुखित बनेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।